कि त मेरा आँखाहरू आगोमा बालिदेऊ, आगोमा बालिदेऊ, होइन भने तिम्रै सपना देखिरहन्छु, मुटुभरि तिम्रै नाम लेखिरहन्छु, मुटुभरि तिम्रै नाम।
दिदीलाई के भयो?
माफ गर्नुहोला। लेखिरहन्छु।
गीता श्रेष्ठ नेपाली गीत सङ्गीतमा लाग्छु भनेर काठमाडौँ छिरेको आज 18-20 वर्ष भएछ।
नौ डाँडा काटेर पारी छोडी आए, लामजुङको घरबारी लामजुङ तुर्लु। कहाँ कहाँसम्म पुगिनँ होला म यो सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि। अब हरेक समयको आफ्नो आफ्नो समय आउँछ भन्छन्, मेरो पनि समय आउन बाँकी नै होला सायद।
आउँछ आउँछ।
अनि त्यही भएर पनि म धेरै वर्ष भइसक्यो भाइ म यहाँको।
यति राम्रो स्वर हुँदा हुँदै पनि कसैको साथ नपाउँदा यति राम्रो आवाज कोठामै सीमित रह्यो। म अन्य कामको सिलसिलामा थिएँ, त्यही समयमा गीताले गुनगुनाएको आवाज मैले सुने र यति राम्रो आवाज कसको रहेछ भनेर मैले कुराकानी गर्न थालेँ। यति मिठो आवाज, गाउने शैली, वाह, म चकित परेँ।
हजुरहरू पर्दा पछाडिको हिरो के, त्यसैले गर्दा अब हजुरहरूले चाहनुभयो भने हामीलाई अगाडि बढाउन नि सक्नुहुन्छ, चाहनु भएन भने हामी यत्तिकै धरतीमै कुहिएर पनि जान सक्छौँ। हे तिम्रो साथी अगाडि बढ्नेछु, पक्कै सबको नजरमा पर्नेछु। कमजोर छु कि मेरो टाउको अपरेसन गरेको भएर म कमजोर छु। त्यसैले गर्दा मेरो बुवा आमाले यो सङ्गीत क्षेत्रमा मेरो छोरी लाग्यो भने भोलि उसले शारीरिक कष्ट हुने कामहरू गर्न पर्दैन, यो त अलिक सजिलो पेसा हो नि त, त्यसले गर्दा उसलाई दुःख पर्दैन, शारीरिक कष्टहरू नपरोस् मेरो छोरीलाई भनेर उहाँहरूले।
दिदी बाहिर देखिनुपर्ने, दिदी अगाडि आउनुपर्ने एउटा कलाकार हो, गायिका हो होइन। हामीले त एउटा सहयोग गरिदिने हो।
बिस्तारै बिस्तारै उनका मनभित्रका रहर अनि दुःखका कुराहरू खोल्न थालिन्। उनी रुन थालिन्, हामी भावुक भयौँ।
न्याउली बारू डालीमा निदायो तिम्रै यादले बिस्तार भिजायो।
नमस्कार दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। आजको भिडियोमा आयुष परियार र गीता श्रेष्ठलाई सँगै राखेर यो भिडियो तयार पारेका छौँ र यो भिडियोलाई सपोर्ट गर्ने वेब सर्फर इन्टरनेटलाई पनि धेरै धन्यवाद छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
आज चाहिँ दुईजना कलाकारलाई मैले लिएर उपस्थित भएको छु। गीता श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी आयुष परियार हुनुहुन्छ। निकै मिठो आवाजका धनी हुनुहुन्छ दुवैजना। आजको भिडियो चाहिँ अलिकति स्पेसल रहनेछ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
धेरै धेरै धन्यवाद छ। खरो मिडिया हेरेर बस्नुहुने सबैलाई नमस्कार। यदि आज यो भिडियो हेर्दै हुनुहुन्छ भने वास्तविक एउटा प्रतिभाको खानी हुनुहुन्छ हाम्रो आदरणीय दिदी। दिदीलाई चाहिँ मिडियासम्म आज चाहिँ हाम्रो गोविन्द सरले यो इन्टरभ्यू लिन आउनुभयो, धेरै खुसी पनि लाग्यो।
हजुर
यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरूको चाहिँ यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट अन्तिम समय हेरिदिनु र आफ्नो मनमा लागेको कुराहरू सेयर गरिदिनु होला कमेन्टको रूपमा।
हजुर हजुर, दिदीलाई पनि स्वागत छ फेरि पनि।
हजुर धन्यवाद, नमस्कार।
हजुर, अनि घर चाहिँ कता तपाईँको?
हजुर मेरो घर दाङ जिल्लामा पर्छ, माइती घर, अनि मेरो हस्बेन्डको घर चाहिँ नवलपरासी।
हजुर, नवलपरासी।
हजुर नवलपरासी।
अहिले यहाँ काठमाडौँमा हुनुहुन्छ तपाईँ त।
हजुर
काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
काठमाडौँमा म यही गीत सङ्गीतकै क्षेत्रलाई म बच्चैदेखि गाउने सोख, त्यसैले गर्दा म गीत सङ्गीतकै क्षेत्रमा लागि परेर अहिलेसम्म काठमाडौँमै छु।
हजुर हजुर
धेरै वर्ष भइसक्यो, अहिले पनि निरन्तर लागिराखेको छु।
हजुर हजुर, विवाहित हुनुहुन्छ तपाईँ।
हजुर
अनि घर परिवार श्रीमानले गीत गाउन दिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ त? अनि
मलाई यो गीत सङ्गीतमा लाग्नको लागि उहाँबाट, श्रीमानबाट, घर परिवारबाट त्यस्तो केही पनि रोकटोकहरू, कुनै बन्देजहरू केही पनि छैन।
छैन।
अझ भन्नुपर्दा मलाई यो क्षेत्रमा म अति पछाडि पऱ्यो भनेर मलाई भन्दा बढी पिर मेरो श्रीमानलाई छ।
एकदम सपोर्टेड,
आहा,
उहाँको सब साथ बिना म यहाँसम्म अहिले इन्टरभ्यू दिनको लागि हजुरको सामु आउनको लागि पनि उहाँले नै मलाई कर गरेर नै ल्याउनुहुन्छ।
हजुर हजुर,
म बरु त्यति धेरै अल्छी भनौँ कि होइन, म मिडियाको अगाडि, क्यामेराको अगाडि देखिन मलाई लाज लाग्छ कि, त्यही
देखिन नचाहने
अप्ठ्यारो लाग्छ।
भएर श्रीमानकै जबरजस्तीले गर्दा म अहिले पनि आएको छु। अनि त्यही भएर मलाई त्यस्तो रोकटोक केही पनि छैन, उहाँबाट धेरै सहयोग छ।
भन्नाले अब खासमा दिदीले इन्टरभ्यू भिनाजुको लागि दिनुभएको
अब त्यस्तै भन्दा नि हुन्छ, मेरो लागि आफ्नो लागि त हो, तर उहाँको खुसी, उहाँले एउटा सपना देख्नु भएको छ कि मेरो पनि एउटा कलाकार बनेर म संसारभरि चिन्यौँ भनेर, मेरो सपना पनि त बच्चैदेखिको हो।
श्रीमानको खुसीको लागि।
त्यसकै लागि म यो क्षेत्रमा आफ्नो बाउआमा, आफ्नो गाउँघर छोडेर म धेरै वर्ष भइसक्यो काठमाडौँमा आएको।
हजुर
पहिले पहिले दोहोरी साँझहरूमा सङ्घर्ष गरियो, अब त्यस्तै हो, कोही चलेर धेरै अगाडि पुगिसक्नुभयो, म सँगैका साथीभाइहरू पनि, म चल्न सकेन, मेरै मेहनतमा कमी कमजोरी भयो अथवा भाग्यले साथ दिएन अथवा आर्थिक परिस्थिति कुनै कमजोर भएर त्यस्तो हुन पनि सक्छ।
हजुर हजुर
त्यसले यसतिर लागिरहेको छु, आज नभए पनि भोलि त म पक्कै पनि सफल हुन्छु भन्ने सोचेर बढिरहेको छु।
हजुर हजुर
हेरौँ, हजुरहरूको साथले गर्दाखेरि अलिकति मलाई हौसला प्राप्त भएको छ, कतै अघि बढ्छु कि भन्ने जस्तो लागिरहेको छ।
हजुर, अत्यन्तै राम्रो विचार।
हजुर
खै सुनेको छु गोविन्द सरले त इन्टरभ्यू लिने बित्तिकै करोडमा पनि पुग्न सक्छ भाग्यमा त, होइन?
हजुर
आज मेनुका परिवारको भाग्य
होइन, साँच्चीकै प्रतिभा भएको मान्छे जसरी तसरी कसैले रोक्छु भनेर पनि त्यो रोकिँदैन।
एकदम आशा छ भगवान स्वरूप दर्शकहरूले आज तपाईँलाई चिन्ने एउटा मौका अवश्य पनि एउटा छुट्टै एउटा नाम दिनेछ, मैले आशा गर्छु, होइन?
हजुर,
हजुर, दिदी चाहिँ गीत सङ्गीतमा लागेको कति वर्ष भयो? 8-10 वर्ष। दिदीलाई के भयो?
माफ गर्नुहोला,
किन अचानक रुन लाग्नु भयो नि तपाईँ त?
सङ्घर्ष धेरै गर्नुभएको छ, होइन?
हजुर।
जीवनभर सङ्घर्ष गरेको मान्छे एउटा सफलतामा कहिले पनि पुग्न सक्दैन, होइन? कहिले कहिले मनोबल गिर्छ, कहिले कहाँ पुग्छु, कहिले कहाँ पुग्छु। एउटा हुन त एउटा सङ्घर्षको घडीमा सुरुदेखि अन्तिमसम्म मान्छे नमरिन्जेलसम्म सङ्घर्षै गर्नुपर्छ, होइन? दिदीले चाहिँ धेरै कुराहरू मलाई बताउनु भएको थियो, होइन? यति धेरै दुःख गरेको मान्छे आज चाहिँ कति मान्छे सेलिब्रेटी भइसके, तैँले दुःख गर्दै हुनुहुन्छ, म अहिले हार चाहिँ खाएको छैन भन्नुहुन्छ।
हजुर,
अब दिदीलाई चाहिँ अब हुन्छ एक दिन दिन पालो आउँछ दिदी, आत्तिनु हुँदैन।
म पनि छक्कै परेँ, यति राम्रो आवाज, मैले त भर्खरै सुने उहाँको आवाज, यति राम्रो आवाज किन पछाडि परिरहनु भएको होला भन्ने लाग्यो मलाई। दिदी चाहिँ किन रुनुभयो अहिले, अचानक हाँस्दै हुनुहुन्थ्यो भर्खरैसम्म?
माफ गर्नुहोला। हजुरले सोध्नुभयो नि यो सङ्गीत क्षेत्रमा लागेको कति वर्ष भयो, कहिलेदेखि काठमाडौँमा आउनुभयो भनेर।
हजुर,
आउनलाई त म काठमाडौँमा आएको 2059 सालमा हो।
59 साल हो।
हजुर, धेरै 17-18 वर्ष पनि भइसक्यो।
हजुर
पहिला पहिला दोहोरीमै गाइयो।
हजुर
अब मेरो अगाडि बढ्छु भन्ने त सबैको चाहना पनि हुन्छ नि, तर साथ सहयोग पहिले गर्नको लागि मेरो आर्थिक स्थिति पहिले घरमा मेरो बुवा आमाहरूको बलियो पनि थिएन, उहाँले मलाई पैसाले मलाई अगाडि बढाउनको लागि, तर अब चाहिँ मैले श्रीमानको साथ पाएको छु।
हजुर हजुर हजुर
अब कतिजना अघि बढिसक्नुभयो, दुःख लाग्छ आफूभन्दा, अब म राम्रो छु भन्न खोजेको चाहिँ होइन, तर आफूभन्दा कति सानो सानो पछि आउनुभएका कलाकार भाइ बहिनीहरू पनि कति अगाडि बढिसक्नुभयो, तर हामीले धेरै कोसिस गर्यो गर्नको लागि, अब निरन्तर कोसिस गरेको अगाडि बढ्न सकेको छैन।
हजुर
म भावुक भएकै पहिलाका दिनहरू सम्झेर आफ्नो सङ्घर्ष, सफलता भन्ने पनि सबैको भाग्यमा लेखेको हुँदो रहेनछ सायद, यस्तै कुराहरू सम्झेर म भावुक भएमा क्षमा याचना गर्न चाहन्छु।
हजुर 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 तपाईँ गीत सङ्गीतमा लाग्छु भनेर सुरुमा चाहिँ काठमाडौँ एक्लै आउनु भएको थियो?
हजुर, म सङ्गीतमा लाग्छु भनेर म पहिल्यै सुरुमै आएको।
म बच्चैदेखि गाउने गर्थेँ स्कुलदेखि नै। जब मेरो बोली पनि म स्पष्टसँग मैले उच्चारण गर्न सक्थिनँ कि स्कुलमा मैले गीत गाउँदाखेरि बरको छायामा बसी बरको छायामा नौलो भाका गाउँदैछु म स्रोत केन्द्रमा भन्ने गीतको उच्चारण गर्न नसकेर मैले मतलब स्पष्ट उच्चारण नभएर स्रोत केन्द्र भनेर उच्चारण गरेको थिएँ कि जब स्कुलमा गाउँदा।
हजुर।
अनि त्यसपछि म त्यही सबैले हौसाउँदै जानुभयो, स्वर मिठो छ यसलाई अगाडि लानुपर्छ भनेर स्कुलहरूमा अनि गाउँमा कुनै कार्यक्रमहरू हुन्छ यताउता सबै त्यसरी नै हामी अगाडि बढ्यो।
हजुर।
अनि त्यसपछि मलाई यहाँ दण्डपानी पाण्डे भन्ने भेना हुनुहुन्छ, हाम्रो दिदीको गाउँको दिदीलाई बिहे गर्नुभएको छ उहाँले।
हजुर।
अनि उहाँहरूले अनि खड्का बुढा दाजु हुनुहुन्छ आदरणीय अग्रज दाजु, उहाँहरूलाई पनि म धेरै सम्मान गर्न चाहन्छु।
हजुर।
उहाँले गर्दा म काठमाडौँको क्षेत्रमा प्रवेश गरेको।
हजुर।
मेरो बुवा आमाहरूको चाहना थियो, म एकदम कमजोर छु कि मेरो टाउको अपरेसन गरेको भएर म कमजोर छु, त्यसैले गर्दा मेरो बुवा आमाले यो सङ्गीत क्षेत्रमा मेरो छोरी लाग्यो भने भोलि उसले शारीरिक कष्ट हुने कामहरू गर्न पर्दैन, यो त अलिक सजिलो पेसा हो नि त, त्यसले गर्दा उसलाई दुःख पर्दैन, शारीरिक कष्टहरू नपरोस् मेरो छोरीलाई भनेर उहाँहरूले जे गरे पनि मलाई यो क्षेत्रमा जानको लागि एकदम हौसला दिनुभयो।
ए हो हो हो। हजुर।
उहाँहरूकै सपोर्टले गर्दा म यहाँसम्म आएँ। म सुर्खेत रेडियो नेपालसम्म पनि पुगेँ, मेरो दाइले लिएर जानुभयो। कहाँ कहाँसम्म पुगिनँ होला म यो सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि।
हजुर।
अब हरेक समयको आफ्नो आफ्नो समय आउँछ भन्छन्, मेरो पनि समय आउन बाँकी नै होला सायद।
आउँछ आउँछ। हो।
अनि त्यही भएर पनि म धेरै वर्ष भइसक्यो भाइ, म यहाँको लगभग 17-18 वर्ष भयो।
हजुर। 18-20 वर्षको सङ्घर्ष छ तपाईँको। अत्यन्तै दुःख पनि लाग्यो, यति धेरै मेहनत, यति राम्रो प्रतिभाले यति सङ्घर्ष गर्दा पनि सफलता पाउन नसक्दा र आज तपाईँसित भेट हुँदाखेरि खुसी पनि लाग्यो। र अहिले चाहिँ गीत सुनाउ न त।
दुःख लाग्छ क्या एकदम। कति चियावालीहरू भाइरल भए, कति तरकारीवालीहरू भाइरल भए होइन, कति कस्ता कस्ता मान्छेहरू अहिले मिडियामा आइरहेछन् होइन।
होइन, भाइरलतिर नजाऊँ हामी, भाइरल बन्नुभन्दा पनि अब यति राम्रो प्रतिभा सधैँभरि टिकिरहने खालको बन्नपर्छ दिदी चाहिँ।
भाइरल हुने कुनै रहर होइन, भाइरलको कुरै होइन।
हजुर।
भाइरल भनेको त एक दिन आउँछ, बाढी बगाउँछ, बाढी बनेर आउँछ, आखिर सेलाएर जान्छ कि।
हो
तपाईँले एउटा इन्टरभ्यू हाल्नुभएको थियो नि, कतै हामीले भाइरल बनाएर यिनको जीवन भविष्य हामीले बिगारेका त छैनौँ।
हो हो
वास्तवमा नहुनेलाई अर्काले बनाइदिएको टाइटल, अर्काले बनाइदिएको नामभन्दा आफूले सङ्घर्ष गरेर बनाएको नाममा धेरै माया हुन्छ कि होइन।
हो हो
र यो नाम चाहिँ जति मेहनत गरेर बनाउनु भएको छ दिदीले होइन, अवश्य पनि यसको कदर हुनेछ कुनै दिन कि होइन।
हो। हजुर। ल अब चाहिँ गीत सुनाउँ न त। त्यसो हामी धेरै कुराकानी पनि गऱ्यौँ र बिचमा गीत गाइयो भने भिडियो हेर्ने मान्छेलाई पनि अलि रमाइलो पनि लाग्छ होइन। दिदीको आवाजमै सुनौँ क्यारे पहिला सुरुमा।
अन्जु पन्त दिदीको जबसम्म मैले सास भन्ने गीत अत्यन्तै मनपर्छ, त्यही गीत गाउन चाहन्छु।
हजुर। ल।
जबसम्म मैले सास फेरिरहन्छु, जबसम्म मैले सास फेरिरहन्छु, तबसम्म तिम्रै बाटो हेरिरहन्छु, तबसम्म तिम्रै बाटो हेरिरहन्छु, जबसम्म मैले सास फेरिरहन्छु, कि त मेरो मुटुलाई झिकेर फालिदेऊ, कि त मेरो मुटुलाई झिकेर फालिदेऊ, कि त मेरा आँखाहरू, कि त मेरा आँखाहरू आगोमा बालिदेऊ, आगोमा बालिदेऊ, होइन भने तिम्रै सपना देखिरहन्छु, मुटुभरि तिम्रै नाम लेखिरहन्छु, मुटुभरि तिम्रै नाम लेखिरहन्छु। धन्यवाद।
आहा, यस्तो आवाज हेर्नु त कति राम्रो आवाज। आजसम्म दर्शकहरूले चिन्न नसक्नु भएको कि हेर्न नसक्नु भएको कि साँच्चीकै अचम्म लाग्छ,
त्यो ठाउँसम्म नपुगेको हो कि।
ठाउँसम्म नपुगेको।
त एउटा कुरा भनौँ, दुःख नमान्नुहोस् है, किनकि तपाईँ त एउटा कलाकारै हो नि, तपाईँ पनि धेरै दुःख गरेर बनाएको एउटा मिडिया हो होइन।
ल
यतिसम्म ठुलो पल्टिने मिडियाहरू यतिसम्म कि एउटा कलको रिसिभ पनि नगर्ने, म्यासेज पनि नहेर्ने, त्यो ठाउँसम्म पुग्नलाई चाहिँ अब के गर्ने?
हजुर
कसैले हेर्दैन, कसैले वास्ता गर्दैन, कहाँबाट पुगिन्छ त है। तर आज खुसी लाग्यो, एकदम गर्व लाग्यो आज दिदीको यो आवाज तपाईँको मिडिया मार्फत लाखौँ दर्शक भगवान्हरूलाई सुनाउन पाउँदाखेरि होइन, धेरै गर्व पनि लाग्यो। तपाईँले चाहिँ हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो कुरा बुझिदिनु भयो, आएर चाहिँ यसरी यो प्रतिभा यस्तो चाहिँ प्रतिभा छ है भनेर चाहिँ एउटा देखाउने अवसर दिनुभयो होइन। धेरै आभारी छु कि मैले बुझेअनुसार मेरो भिनाजुले यति धेरै सपोर्ट गर्नुभएको छ नि, सायद जिन्दगीमा उहाँ जस्तो भाग्यमानी, उहाँको जस्तो श्रीमान कसैले पनि पाउँदैन। मैले मेरो भोगाइमा उहाँले
मेरो सफलतामा उहाँ खुसी हुने के।
कसलाई के गर्नु भएन होला कि, कसलाई के गर्नु भएन होला, कसलाई खाजा खुवाएर हुन्छ कि, होइन, कसको पाउ मोलेर हुन्छ कि, कसलाई नमस्कार गरेर हुन्छ कि, यति धेरै चाहिँ गर्नुभयो, तर यसको कदर कसैले नै गरेन कि है।
हजुर
र खुसी लाग्यो, धेरै दर्शकहरूले माया गरिदिनु होला होइन।
हजुर
यति मिठो गीत गाउने दिदी हुनुहुन्छ, धेरै वर्ष सङ्घर्ष गरेको मान्छे म पनि है। अब मलाई पनि हुन त गीत चाहिँ चल्यो, मान्छे चाहिँ चल्न त अब सकिएन, हुन त मान्छे चलेर नै के नै गर्नु छ र छन त है।
हजुर हजुर।
दर्शकहरूले माया गरिदिनु होला। गीत सङ्गीत
तपाईँका पनि हिट हिट गीत नै छन् नि, पहिला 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 पनि धेरै गीतहरू गर्नुभएको छ। ल अब यति बेला चाहिँ तपाईँको आवाजमा पनि एउटा गीत सुनिहालौँ न त।
दर्शकहरूले मेरो गीतहरू प्राय धनकबाला साइली, बरिसे साइली, तिम्रै झल्को सम्झना पल पलको गीतहरू दर्शकहरूले माया गरिदिनु भएको छ होइन। हिजो मात्रै हामीले एउटा भिडियो कम्प्लिट गरेका छौँ, जसमा चाहिँ निशा रामधाम फुच्ची नानुले यति राम्रो अभिनय गर्नुभएको छ, सचिन परियार भाइ, त्यस्तै गरी सुशील पौडेल सर होइन, सिङ्गो यो हाम्रो यो धेरैजना टिम छ, त्यो टिमले चाहिँ तयार पारेको गीत अब छिटै आउने गीत चाहिँ म सुनाउँछु है त।
हजुर ल
आमा प्यारो घाम प्यारो जुन मधुरो, आमा बिना बालबच्चाको जीवन अधुरो, जीवन अधुरो, मिर मिरेमा हुनु बिना झर्छ आँसु आमालाई सम्झिँदा। यो गीत चाहिँ अब
आमा सम्बन्धी बनाउनु भएको रहेछ है।
हजुर एउटा परदेशमा गएको बाउ नभएको एउटा टुरो, बाउ नभएको एउटा टुरो बच्चा होइन, आमा पनि परदेशमा गएको छोराछोरीको लागि केही हुन्छ कि भनेर चाहिँ गएको, अनि आमा पनि समयमा घर फर्किन नसक्ने कन्डिसन, उसले समयमा पैसा नपठाउँदा उसको छोराछोरीलाई अर्काको घरमा गोठालो राखिदिएको हुन्छ होइन। त्यो बेलामा एउटा बाबुआमाको अभाव कस्तो हुन्छ बच्चालाई भन्ने कुरा यसमा अभिनयद्वारा, गीतको शब्दद्वारा यसमा प्रस्तुत गर्न खोजिएको छ।
हजुर, अत्यन्तै राम्रो लाग्यो मलाई, सफलताको शुभकामना छ।
दर्शकले
दिदीले आधुनिक गीत साह्रै राम्रो गाउनुभयो, लोकदोहोरी गीतहरू पनि त्यस्तै गाउनुहुन्छ?
हजुर, दोहोरी गीत पनि गाउने गर्छु। अब दोहोरीमा
दोहोरी टुक्का फर्काउनुहुन्छ कि हुन्न?
फर्काउँछु।
फर्काउनुहुन्छ। आहा, सबै कुरामा अलराउन्डर, वाह।
अलराउन्डर
ल यति बेला
अब दोहोरीहरूमा त दोहोरी साँझहरूमा गाएपछि त धेरै वर्ष दोहोरीमै गाइयो। दोहोरी साँझहरूमा त
कति वर्ष दोहोरीमा काम गर्नुभयो याद छ?
भए 13-14 वर्ष नै भयो नि। म अहिले बाबु जन्मेपछि अलि बिचमा रोकेँ, गर्न छोडेको
कति वर्ष भयो छोडेको दोहोरीमा काम गर्न?
लगभग 7-8 वर्ष भयो। जब हजुर बिचबिचमा त गरेँ, तर त्यसपछि लगभग छुट्यो दोहोरी गाउन।
8 वर्ष।
अहिले चाहिँ यत्तिकै कहिलेकाहीँ अब रियाज गर्छु। अब कुनै बेला फेरि दिक्क लाग्छ, जति गरे पनि यस्तै त हो नि भन्ने जस्तो हुन्छ नि त, मनमा हिंताबोध, खिन्नता हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि गर्न मन लाउँदैन कोही बेला। तर फेरि अब एउटा मनले सोच्छ कि अब सङ्घर्ष नै जीवनको एउटा पाठ हो, हामीले सङ्घर्ष गर्नै छोड्यौँ भने त अगाडि बढ्ने कसरी भन्ने सोध्छु, अनि फेरि गर्छु।
हजुर।
त्यस्तै चलिरहेछ भाइ।
रगत रगतमा सङ्गीत छ दिदीको, अत्यन्तै राम्रो आवाज।
रगत रगतमा। हजुर
ल यति बेला दोहोरी खेलौँ न एकचोटि।
भाइसँग
आयुष सर पनि हुनुहुन्छ, दिदीले ट्वाक्की ट्वाक शब्द फर्काउनुहुन्छ भन्नुहुन्छ। के सर रेडी हो तपाईँ?
कुनै त
रेडी नै हो।
रेडी।
ल दिदीले हान्नुहुन्छ कि झटारो कताबाट?
भाइले भनेपछि अनि दिदीले
ल
कुन चाहिँ गीत गाउने हो त?
हात समाई सिकायो हिँड्न, तिम्रो सहयोग बाँचुन्जेल बिर्सिन्न, डाँडै बतास
सिकायो
हिँड्न, तिम्रो सहयोग बाँचुन्जेल बिर्सिन्न, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे मनै चोरी लाने माया कता छ।
हे अग्रज जस्तै हामी दुई हिँड्नेछ, दिदी तिमीलाई संसारले चिन्नेछ, चल्यो बतास गाडी हिँड्नेछ, दिदी तिमीलाई संसारले चिन्नेछ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे मनै चोरी जाने माया कता छ।
हे तिम्रो साथी अगाडि बढ्नेछु, पक्कै सबको नजरमा पर्नेछु, डाँट्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, तिम्रो साथले अगाडि बढ्नेछु, पक्कै सबको नजरमा पर्नेछु, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हे मनै चोरी जाने माया कता छ।
हे कस्तो कस्तो भएको छ मन त, अघि किन रोकी हौ भन त, चल्यो बतास भएको छ मन त, अघि किन रोकी हौ भन त, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे थाहै पाइन के भयो भयो, सङ्घर्षका दिन सम्झे मन रोयो, डल्यो बतास के भयो भयो, सङ्घर्षका दिन सम्झे मन रोयो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हे मनै चोरी जाने माया कता छ।
मैलाउँदैमा हुँदैन मैलान, दुखैबाट पर्छ है फैलन, चल्यो बतास
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे मनै चोरी जाने माया कता छ।
वाह वाह वाह, साह्रै राम्रो गीत गाउनुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद पनि छ। एक दिन दिदीको श्रीमानसँग परिवारसँग बसेर फेरि अर्को भिडियोमा पनि कुराकानी गरौँला है। सरको पनि एक दिन पारिवारिक जमघट गरौँ है भनेको छु मैले, फेरि फेरि पनि गरौँला। र यति राम्रो आवाज दिदीलाई चाहिँ दोहोरी पनि गाउने उस्तै, आधुनिक गीतहरू पनि उस्तै गाउने, तपाईँको विधा, मैले चाहिँ यो गीत राम्रो गाउँछु भन्ने विधा चाहिँ कुन हो?
अब गाउन चाहिँ मैले पहिल्यैदेखि आधुनिक गीतहरू गाउने भएर मलाई गाउँदाखेरि सजिलो लाग्ने भनेको चाहिँ आधुनिक हो, तर बच्चादेखि गाउन सिकेको चाहिँ लोकगीतबाट। हजुर हजुर,
गाउँठाउँमा जन्मेपछि लोकदोहोरीहरू अलि बढी मनपर्छ। एउटा एकल गीत सुनाउँ न दिदीको आवाजमा, कुनै सरर गाउने खालको।
नौ डाँडा काटेर सरर हावा चल्यो लाकुरीको बोट।
हावा चल्यो
कस्तो सरको जाडो भएर हो कि गीतले काँडा उठेको हो यो?
कहाँबाट उठ्यो नि दिदीले गीत गाएको, नत्र कहाँमा यति
साह्रै राम्रो गीत गाउने दिदीको त आधुनिक पनि, आधुनिक गीत सुन्दाखेरि आधुनिक गायकै होला जस्तो लाग्ने, दोहोरी गीत सुने दोहोरी गायिका होला जस्तो लाग्ने, जेमा पनि पर्फेक्ट, यति राम्रो आवाज।
जुन सुन्यो जुन गायो त्यही उहाँको गीत जस्तो लाग्ने।
दर्शकहरूले चिन्न जरुरी छ, चिनाउन जरुरी छ सबैजनाले।
अब हजुरहरूको हात छ चिनाउने अथवा नचिनाउने भन्ने, किनकि कुनै पनि कलाकारहरू अथवा कुनै पनि व्यक्तिलाई अगाडि ल्याउनुको लागि सबैभन्दा प्रमुख भूमिका भनेकै मिडियाको हुन्छ होइन। अब हजुरहरू पर्दा पछाडिको हिरो के, त्यसैले गर्दा अब हजुरहरूले चाहनुभयो भने हामीलाई अगाडि बढाउन नि सक्नुहुन्छ, चाहनु भएन भने हामी यत्तिकै धरतीमै कुहिएर पनि जान सक्छौँ। त्यसै गर्दा हजुरको सहयोगको खाँचो छ भाइ, सहयोग गरिदिनु होला।
यति राम्रो आवाज त्यत्तिकै कहाँ उम्कन दिम्ला र। ल हुन्छ दिदी, हुन्छ। ल सरको आवाजमा पनि एउटा गीत सुनाउँ। सर र गाउनुहुन्छ उहाँले नि एकल गीतहरू प्रायः राम्रो गाउनुहुन्छ।
हुन्छ, म यति बेला राजु परियार दाइको गीत गाउन चाहन्छु। न्याउली बारू हो डालीमा निदायो तिम्रै यादले बिस्तार भिजायो, तिम्रै यादले बिस्तार भिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु, बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। Thank you.
वाह, साह्रै राम्रो गीत गाउनुभयो। आयुष परियार र गीता श्रेष्ठ अत्यन्तै राम्रो कलाकार हुनुहुँदैछ। दिदीसँग त आज मेरो पहिलो पनि भेट हो, पहिलो भेटमै यति प्रभावित भएँ कि साध्य नै भएन।
मनै कस्तो कस्तो भयो क्या दिदी, सुरुमै कस्तो रुनुभयो है, साह्रै मन कस्तो कस्तो भयो क्या
हो, दिदीको विषयमा फेरि अर्को भिडियोमा डिटेल रूपमा भिडियो तयार पारौँला। आजको लागि चाहिँ तपाईँहरू दुवैजनालाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, खरो मिडिया परिवारलाई अनि विशेष गरी हजुरलाई, किनकि हामीलाई मनभित्र रहेका इच्छा चाहनाहरू कहाँ गएर पोखौँ अनि अलिकति हल्का हुन्छ कि भन्ने लागेको हुन्छ नि।
दिदीको मनको बह त पोखिएकै छैन जस्तो लाग्छ मलाई आज तपाईँको कुराहरू सुन्दाखेरि।
अझै छ
खोलिएकै छैन जस्तो लागेको छ।
थोरै भयो, अलिकति अलिकति त्यही पनि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मलाई मेरो श्रीमानले उहाँको साथ सपोर्टको बिना म अगाडि बढ्ने कुनै पनि सम्भावनै छैन, उहाँको सहयोगको लागि पनि धन्यवाद। त्यसै गरी मेरो आयुष भाइ, उहाँलाई त मैले धन्यवाद दिने शब्दै छैन, मसँग शब्दै छैन।
हजुर,
अब उहाँले गर्दाखेरि आज हजुरसँग भेट हुने अवसर पनि उहाँले गर्दा मिल्यो। म जुन जुन ठाउँमा अहिले देखिरहेको छु त्यो पनि मेरै भाइले गर्दाखेरि हो। मेरो आयुष भाइलाई हृदयदेखि त्यो हृदयको भित्रै कुनाबाट म कति आशीर्वाद दिन्छु है।
दिदी। होइन दिदी बाहिर देखिनुपर्ने, दिदी अगाडि आउनुपर्ने एउटा कलाकार हो, गायिका हो होइन। हामीले त एउटा सहयोग गरिदिने हो, कसैलाई लाइक गर्दैमा, दिदीलाई मैले मिडियासम्म पुऱ्याउँदैमा होइन कि मलाई ऋण लाग्ने होइन, होइन।
हो हो
तपाईँलाई चाहिँ तपाईँको आवाज मिठो छ, तपाईँको आवाज मिठो छ भनेर मैले मनदेखि कमेन्ट गर्न मलाई ऋण लाग्ने होइन नि त।
हो,
आखिर जे देख्यो त्यो कुरा बोल्ने हो। निकै वर्षदेखि सङ्घर्ष गरेको कुरा अघि नै आइसक्यो। आगामी भिडियोमा पनि धेरै कुराहरू दिदीले खोल्नुहुनेछ। गोविन्द सरलाई आगामी कुनै एउटा एपिसोडमा दिदीलाई एउटा छुट्टै इन्टरभ्यू लिनुको लागि अनुरोध गर्छु। यति भन्दै आयुष परियारलाई पनि यहाँले हेरिदिनु होला।
हाम्रो एउटा नयाँ गीत फेरि आउँदैछ, एकदम मिठा मिठा गीतहरू आउँदैछ। आयुष इन्टरटेनमेन्ट मेरो युट्युब च्यानल मार्फत यहाँहरूले चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला। यदि खरो मिडिया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई जति सक्नुहुन्छ त्यति चाहिँ यहाँले चाहिँ सेयर गरिदिनु होला। आफ्नो मनमा लागेको कुरा होइन, अहिलेसम्म के लाग्यो त्यो कुरा कमेन्टमा लेखिदिनु होला भन्दै यहाँहरूबाट हामी दुवैजना बिदा हुन्छौँ।
बिदा हुन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।